नमस्ते, म चाहिँ आज व्रतबन्ध हुँदै गरेका बटुको चाहिँ ठुलो मामु।
नमस्ते, म बटुको माइजू।
नमस्ते, म बटुको माइजू।
नमस्ते, म बटुको सानी।
नमस्ते, म बटुकहरूको माइजू। हेलो, म बटुको सानी। म बटुको हजुर मम्मी। हाई, म बटुको ठुलो मामु। सानो मामु, सानो मामु।
माइजू, माइजू। नमस्ते, म व्रतबन्ध गर्दै गरेको बेबीहरूको माइजू।
नमस्ते। नमस्ते, म व्रतबन्धमा आएको पाहुना।
हेलो, म ठुलो मामु।
हेलो।
चत्तेरीको साइलेरीमै, हत्तेरीको साइलेरीमै, आमालाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरीको साइलेरीमै, हत्तेरीको साइलेरीमै, ए म त चत्तेरीको साइलेरीमै, हत्तेरीको साइलेरीमै, आमालाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरीको साइलेरीमै, हत्तेरीको साइलेरीमै, ए म त ढले।
हेलो दिदी। आमा दर्शन। म सीता, सीता, सीता। हेलो, हेलो, हेलो छोराहरू। आज बहिनीको व्रतबन्ध भएको, छोराको व्रतबन्ध भएको, ल बधाई छ। फोटो सँगसँगै है।
पहिला टोपी लगाएर अर्को लगाइदिनु पर्छ।
टोपी अब अहिले एकछिनमा आउँदैछ।
बिचरा सानोलाई भोक लागिसक्यो।
कस्तो राम्रो देखेको। अब टोपी लगाइदिँदा हिरो।
के गर्ने मैले भन्नु मिल्छ हजुर?
मिल्छ, मिल्छ हजुर।
अरू भागौँला, वर्तमानमा नाचियो बाबाको झ्याइझ्याइमा नि नाचौँला।
भिनाजु खै? म त ढले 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 भाइ यहाँ। मामाहरूले भान्जालाई।
यो प्योरली रिडिङ एक्टिभिटी हो। यो राइट भनेको राइट, यो रिडिङको कम्प्रिहेन्सन जनरलाइजेसन भयो। डिकोडेबल फेजमा मात्रै साउन्ड र सिस्टमलाई त्यसरी जोडेर सिकाउने। त्यस पछाडिको फेजमा अटोमेटिकल्ली नै उनीहरूले त्यो देख्न साथ, जस्तै उनीहरूले अब THIS भनिरहँदैन, उनीहरूले अटोमेटिकल्ली त्यो दिमागले नै उनीहरूको अटोमेटिक सम्झाउँछ कि यो दिस भयो, म एम छ त्यसरी म भयो, वाइ छ, यो आई भयो। त्यसकारण यसमा हामीले फेरि साउन्ड र स्पेलिङलाई कनेक्ट ओके, अरू comment, any more comments? Any more comments?
Table फेजमा इन्क्लुड गऱ्यो भने त्यो चिज पनि क्लियर हुन्छ, झन् प्र्याक्टिकली राम्रो हुन्छ भनेर मैले त्यसलाई एग्री गरेको छु।
फेरि स्टुडेन्टहरूलाई हाम्रो जे पर्पस नै सिकाएको, जस्तो यहाँनिर हाम्रो त्यो पर्पस होइन, जे हामीले सिकाउनको लागि जे एक्टिभिटी गर्छौँ हामीले त्यस।
सुयाग छोरा। ताली। ताली। रमाइलो गरे ल। ल भयो अब।